हेलो फ्रेन्ड्स, म चाहिँ अहिले मेरो गाउँमा आएको छु। अहिले बिहान आज दसैँ 2069 सालको दसैँ टिकाको दिन, आज दशमीको दिन। आज रातभरि ठुलो पानी परेको अवस्था थियो। अहिले त्यही भएर अहिले बिहान चाहिँ अहिले हल्का पानी रहेको अवस्था छ। त्यही भएर एकदम हो पानी परेपछिको आकाश खुले झैँ भने जस्तो एकदम रमाइलो दृश्य भएको छ। त्यही भएर तपाईँलाई यो दृश्य देखाउनको लागि चाहिँ मैले खास यो भिडियो खिचेको। यो चाहिँ मेरो घर पहाडको एकदम रमाइलो दृश्य छ यहाँ। यता अहिले म यहाँ घरको पछाडि उभिरहेको छु। यहाँ माथितिरको सबै यो बारीहरू, कोदो बारी छ अहिले चाहिँ। यो हाम्रो सानो गोठ वस्तु पाल्ने, अहिले चाहिँ वस्तु चाहिँ रहेन रहेछ। गाई पालेको थिएँ, गाई चाहिँ नरहेछ अहिले। यस्तो छ हाम्रो गाउँको चिनारी। ल हेर्नुहोस् है, यो चाहिँ पारी दिक्तेल। यो चाहिँ हाम्रो यता साप्सुको शिर पर्छ, साप्सु खोलाको शिर पर्यो। अनि यो एरिया चाहिँ भन्दाखेरि दिक्तेल एरिया पर्छ यसलाई चाहिँ। अनि यतापट्टि चाहिँ हाम्रो यो टेम्मा अनि यो रतन्छा मातेम्म पर्छ। तपाईँलाई यता म अब अगाडिबाट देखाउँछु है त। अघि तपाईँलाई देखाइहालेँ यो त मेरो घर भनेर होइन। यस्तो छ घर। हाम्रो याम्खा गाविसको साबिकको कोटगाउँमा चाहिँ पहिलाको वार्ड नम्बर 4 थियो। अहिले चाहिँ हाम्रो गाउँपालिका भएपछि गाउँपालिका वार्ड नम्बर 1 भएको छ। पहिलाको चाहिँ हाम्रो गाविस हुँदाखेरि वार्ड नम्बर 4 कोटगाउँ थियो। कोटगाउँको सबभन्दा पुछार घर हामी। यहाँभन्दा मुनि त अब जङ्गल छ, अलिकति केही देखिँदैन। अहिले चाहिँ यहाँ झेले छेले गर्दाखेरि सबै जङ्गल छ यता मुनि चाहिँ। अब योभन्दा मुनि चाहिँ ठ्याक्कै अब हाम्रो वार्ड नम्बर 9 पहिलाको रातमाटा भन्छौँ हामी, वार्ड नम्बर 9 थियो। अनि अहिले चाहिँ हाम्रो सबै एक भएको छ अहिले गाविस छोडेर गाउँपालिका भएकोले गर्दाखेरि। अनि यो चाहिँ बारी हाम्रो, यो चाहिँ हाम्रो होइन माथिल्लो घरको अङ्कलहरूको बारी, टार बारी भन्छौँ हामी यसलाई। अहिले चाहिँ यहाँ कोदो फुल्यो बारीमा, यस्तो कोदो छ अहिले चाहिँ। कस्तो भइरहेको छ कोदो। हिजो पानीले बेसरी चुट्यो, पानीले सबै फुलिरहेको अवस्थामा बर्बाद भयो। कोदोको हालत यस्तो छ पानीले गर्दाखेरि। यो चाहिँ अलिक अघौटे कोदो परेछ यो, तर यो त फलिसक्यो, दाना लागिसकेको अवस्था रहेछ। अनि हाम्रो यो सबै यो अहिले त हरियाली भएकोले गर्दाखेरि सबै यो देखिएको त्यो सबै यो रुखहरू पटमेर भन्छौँ हामी चाहिँ। यो बाख्रालाई बस्तुलाई घाँस खान्छौँ, खुवाउँछौँ हामी। अनि यो केराको झ्याङहरू भयो, केराको रुखहरू भयो। साथीहरू तपाईँलाई अघि मैले भनिहालेँ, यो रिभु हाम्रो पहिलाको टेम्मा गाविस भनेर त्यो माथिको यो जङ्गल चाहिँ हाम्रो पाताल वन भन्छ हामी चाहिँ। यो रिभु हेर्नुहोस्, रिभुको गाउँ यस्तो छ। अलिक हल्लिने भयो कि सेकिङ भयो। ल हेर्नुहोस्, रिभुलेहरू यस्तो छन् है, बसेका छन् बिचराहरू। बिचरा त नभनौँ, हाम्रो मेरो भेना पनि त्यही हुनुहुन्छ, ठुली दिदीको घर पनि त्यतै हो। हाल पहिला यो त दिदी खसिसक्नुभयो, मेरो दिदी भेना हुनुहुन्छ, भान्जा भान्जीहरू हुनुहुन्छ। यो रिभु भयो। अनि यो चाहिँ हाम्रो यसलाई खनपुल भन्छौँ यो एरियालाई। अनि योभन्दा तल अलिकति तल झरेपछि यो भन्छ, यसलाई भन्छौँ हामी पुवाला। अनि यो बाँझीहरूले छेलिहाल्यो अलिकति, यसलाई फेरि हामी अब खाम्ला भन्छौँ हामी। यो खाम्ला भयो, यो खाम्ला। अनि योदेखि सबै पारी गएपछि यसलाई हामी यस्तो अलिक उ भयो। यो भनेको चाहिँ हाम्रो मातेम्म।
अनि यो ठ्याक्कै मातेम्मको ठ्याक्कै अगाडिपट्टि अहिले यसको यो खाम्लाको पारिपट्टि भनेको चाहिँ मार्से पर्छ। अब यो मातेम्म भइहाल्यो। अनि यो उता पारि गएपछि अलिकति पारि पुगेपछि यता यो सेखुवा, अनि के के भन्छ यो ठाउँको नाम अलिक बिर्सेँ मैले, यो सेखुवाहरू कता कता पर्छ। यो माथि चाहिँ अब यो साप्सुको शिर भइहाल्यो यता माथि त्यो डाँडामा। उतापट्टि अब यो अनि ठ्याक्कै उता यो साप्सुको शिर भयो। साप्सुको शिर ठ्याक्कै पारि कटेर गएपछि यो पारिपट्टिको चाहिँ अब यो भागलाई चाहिँ दोर्पा भन्छौँ हामी, दोर्पा हो यो चाहिँ। अनि त्योभन्दा पारिपट्टिको चाहिँ अब नेर्पा, त्यो खोइ अब के के भन्छ, मबुबो के के भन्छ, त्यो चाहिँ नाम ठाउँ थाहा भएन। अनि यता आएपछि ठ्याक्कै यो दोर्पा भइहाल्यो। यो ठ्याक्कै यो कुहिरो लाग्यो भन्दा पारिपट्टिको त्यो डाँडा, हरियाली डाँडा दोर्पा। अनि त्यो दोर्पा ठ्याक्कै यता वारिपट्टि भनेको चाहिँ यो चाहिँ हाम्रो भयो अब मझुवा ल्फ्याङ गाविस दिक्तेल, यही भइहाल्यो। यो चुच्चो यही सबै यो भयो चुच्चो दिक्तेल मझुवा ल्फ्याङ। म अलिकति जुम गरेर देखाइदिन्छु यहाँको हाम्रो लफ्याङ्गेहरूको गाउँ। पहिला अहिले हाल मेरो मावली पनि यही ल्फ्याङ हो, यही बाटो भएर जान्छु मावली यताबाट जाँदाखेरि म। तर अलिकति यो मैले यो के भन्छ स्ट्यान्ड नलगाई खिचेकोले अलिक हल्लिरहेको छ है, मेरो भिडियो चाहिँ सेकिङ भइरहेको होला हातले खिचेकोले गर्दाखेरि। यही हो दिक्तेल चाहिँ हाम्रो। अनि यो एरिया चाहिँ हाम्रो अब म सबभन्दा पछाडि घरको भएँ। त्यसपछि योभन्दा तल मुनिको गाउँ देखिएको चाहिँ हाम्रो पहिलाको रातमाटा वार्ड नम्बर 9 थियो याम्खा गाविसको। हाम्रो अहिले चाहिँ अब याम्खाको हाल अहिले गाउँपालिका भएपछि त अहिले एकै हो, हामी सबै एउटै। अहिलेको वार्ड नम्बर 1 हाम्रो हो। अनि यो घर देखिएको चाहिँ हाम्रो जगत सरको घर जस्तो लाग्छ मलाई, जगत सरको घर यो। अनि यता गएर यो घर चाहिँ हाम्रो सुधर बाजेको घर थियो कि कता हो कता हो, म बिर्सिसक्यो यो घरहरू त। यो परको घर चाहिँ यता देखेको त चाहिँ हाम्रो डाँडा टोलेहरू, हाम्रो दिल्ली सर राई हाम्रो काकाको घर, त्योभन्दा उहाँको दाइ के भन्छ भूपेन्द्रको बुवाको नाम ठ्याक्कै बिर्सेँ मैले अहिले, भूपेन्द्र दाईको घर। त्योभन्दा परतिर हाम्रो गाउँको त कसको घर, थुप्रोजना घर हुनुहुन्छ, म त बिर्सेँ अहिले चाहिँ। तर यो भिडियो चाहिँ अहिले मैले चाहिँ माथि मेरो घरबाट लिइरहेको छु है। रातमा यता गइरापट्टि त नदेखिँदो रहेछ, सबै छलिएर। उता पारिको त अब यो पारिको चाहिँ बुइपा बामराङहरू हो, हाम्रो राजेश पायल राईको गाउँ, बुइपाले राजेश पायल गाउँ है त्यता पारि चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ हो मझुवा भयो। योभन्दा तल यो ठ्याक्कै यसको मुनि दोभानमा चाहिँ अब साप्सु खोला छ। अनि योभन्दा पारिपट्टिको ठ्याक्कै त्यो गहिरामा चाहिँ अब म्या खोला, त्योभन्दा पारिपट्टि म्या खोला होइन सरी के भन्छ हौ, लिपे खोला, लिपे दोभान त्यता पोखरीमा लिपे खोला हो। योभन्दा पारिपट्टिको चाहिँ अब यो दिक्तेलभन्दा पारिपट्टि अब बामराङ, त्यसपछिको अब यो बुइपा चाहिँ यही हो। बुइपा बसेर यो बजार लागेको जस्तो चाहिँ जुन कुहिरोको मुनि ठ्याक्कै चाहिँ यो बुइपा हो।
यो मुनि तलको आहाले भन्छौँ हामी, यो तल पहिरोको छेउको यो चाहिँ आहाले, यो चाहिँ त्यहीँबाट आउँदो रहेछ हाम्रो गाडी। अहिले आजभोलि चाहिँ हामी पहिला चाहिँ यताबाट आउँथ्यौँ, अहिले चाहिँ यहाँबाट गाडी त्यो घुमेर आहाले घुमेर आउँदो रहेछ गाडी। यस्तो त्यो बाटो देखिएको छ, त्यो हुँदै यसरी आइँदो रहेछौँ हामी। अनि ठ्याक्कै हाम्रो यो डाँडामा निस्किँदो रहेछ गाडीको बाटो चाहिँ। म चाहिँ अहिले चाहिँ मेरो गाउँ चाहिँ म कति 11 वर्षपछि आएको, 11 वर्षपछि गाउँ आएको। त्यही भएर पुरै गाउँ परिवर्तन भएको अवस्था छ।